नाता कस्तो हुन्छ फुल र हाँगो हेर, खस्ता पनि खुसी पानी र छाँगो हेर, किन भन्छौ मेरो मात्र हो आकाश, माथि माथि चङ्गा तल तल धागो हेर, माथि माथि चङ्गा तल तल धागो। मुक्तकालय नेपालद्वारा आयोजना गरिएको पुस्तक लोकार्पण कार्यक्रममा आफ्ना शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा म आयोजक परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्छु। आज यस समारोहमा उपस्थित सम्पूर्ण मेरा प्यारा साथीहरू, समकालीन साथीहरू तथा अनुज अनि मेरा अग्रजहरू, यस्तै गरेर मञ्च आसीन आदरणीय नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोनीज्यू, आजका प्रमुख अतिथि हाम्रो उषा शेरचन दिज्यू तथा सम्पूर्ण उपस्थित सम्पूर्ण मुक्तकारज्यूहरूमा र मुक्तक प्रेमी साथीहरूमा म मेरो तर्फबाट हार्दिक नमन भन्छु। आजको यस कार्यक्रममा एकदमै मलाई धेरै खुसी लागेको छ यहाँ उभिएर एक दुई शब्द बोल्न पाउँदा र आफ्नो शुभकामना मन्तव्य दिन पाउँदा। 200 रुपियाँको टिकटबाट सुरु गरेको एउटा मुक्तक प्रतियोगिता कार्यक्रमले 25,000 पुरस्कार दिन सकेकोमा सर्वप्रथम त मलाई एकदम यो ताली बजाउन मन लाग्यो। हामी सबैजनाले यसलाई स्वागत गरौँ। अघि भर्खर सुनिलजीले भन्नुभयो, वास्तवमा गरेर नहुने कुरा के रहेछ र? उहाँहरूले सानो सानो काम गरेर आज यो एउटा मुक्तकलाई यसरी सम्मान गरेर मुक्तकको उन्नयन विकास विस्तारमा सहयोग पुर्याउनलाई उहाँहरू निरन्तर लागि परिरहनु भएको छ। देख्दाखेरि पनि असाध्यै मलाई खुसी लाग्छ। हुन पनि अघि सुनिलजीले नै भन्नुभयो एकदमै गाह्रो छ, अब सधैँ निरन्तर त्यसमा लागिरहनलाई धेरै नै गाह्रो छ। उहाँले भन्नुभयो म दाल भात तरकारी मुछेर कम्प्युटर अगाडि बसेर काम गर्थेँ भनेर उहाँले भन्नुभयो। त्यो सत्य नै कुरा हो, किनभने मैले पनि मुक्तक सागर भन्ने पत्रिका म पनि त्यसको सम्पादक हुँ। अब त्यसमा काम गर्दाखेरि कस्तो अवस्था आउँछ, कहिलेकाहीँ खानै बिर्सिन्छ, मुसेर खान त के भोकै हराएर पनि काम गर्नुपर्ने अवस्था आउँछ। धेरै अप्ठ्यारो परिस्थितिहरूको हामीले सामना गर्नुपर्छ। यस्तो अवस्थामा पनि अब अहिले झन् साहित्यलाई चाहिँ साहित्यको मूल्य नै नभएको अवस्था, जसरी अघि नै हाम्रो निलञ्जना बहिनीले भन्नुभयो, जसरी चित्रकारले एउटा चित्र बनाएर पैसा पाउँछ होइन, जसरी चाहिँ एउटा किसानले चाहिँ आफ्नो उब्जनी गरेर त्यसबाट पारिश्रमिक पाउँछ, तर हामीहरूले चाहिँ एउटा केही पनि पारिश्रमिकहरू पाउँदैनौँ। हाम्रो चाहिँ एउटा ल ल ल किताब हामीले लेखेर छापेर पनि ल ल लिनु लिनु भनेर दिनुपर्ने अवस्था चाहिँ अहिले छ। यस्तो अवस्थामा यसरी यस्तो होइन है, हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ। किनभने हामी कहीँ गएर खाँदाखेरि अहिले एक प्लेट मोमोको 250 300 तिरेर खाजा खान्छौँ, खर्च गर्छौँ होइन, तर एउटा कसै साथीहरूले लेखेको किताब किन ए भनेर मान्छेहरू पर पर भाग्ने चाहिँ यो अहिले अवस्था छ। यस्तो बेलामा चाहिँ यो सिर्जनाको महत्त्व यसरी बुझाउँदै उहाँहरूले विजय उपहार भनेर एउटा जुन यो अस्ति न मुक्तकारहरूको जुन संयुक्त यो पुस्तक निकाल्नुभयो, त्यसलाई पनि बिक्री गरेर त्यसबाट आएको पैसाले चाहिँ राम्रो एउटा पुरस्कारहरू अपाङ्ग भएको व्यक्तिलाई महावीर पुन त्यो पुरस्कारहरू राखेर जुन गर्नुभयो, एकदमै सराहनीय कार्यहरू उहाँले गरिरहनु भएको छ। अब हामी पनि मुक्तकमै लागि परेको मुक्तकको अभियन्ता भएको कारणले चाहिँ कसले के गरिराखेको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। अनि त्यसमा चाहिँ उहाँहरूले अहिले यसरी यो राम्रोसँगले आफ्नो मुक्तकलाई चाहिँ अगाडि बढाउनुको लागि धेरै कटिबद्ध भएर लागि परिरहनु भएको छ। यसको परिणाम त आज यहाँ उपस्थित भिड पनि हो। यति यति धेरै व्यक्तिहरू जुटाएर यति धेरै व्यक्तिलाई एउटै बुकमा एउटै किताबमा समेटेर यसरी गर्नुलाई चाहिँ एउटा उहाँहरूको सद्भावना, सबैप्रति गर्ने एउटा व्यवहार, आत्मीयता, यो सबै कुराले चाहिँ भूमिका खेलेको छ। मलाई यो कुराले पनि भित्र एकदमै खुसी लागेको छ। हो, यस्तो चाहिँ हुनुपर्छ। मैले मात्रै काम गरेँ, म मात्रै यस्तो गरेँ भनेर जाने होइन, सबैलाई समेटेर जानुपर्छ। म यसको लागि पनि उहाँहरूलाई एकदम, उहाँको यो कामलाई म एकदम सराहनीय गर्छु र निकट भविष्यमा पनि यसै गरेर सबैलाई एउटै मालामा उनेर यस्तै गरेर उहाँहरू अघि बढ्नुहोस्। अहिले भर्खर कति राम्रो कुरा राख्नुभयो, महासङ्घको कुरा गर्नुभयो। हो, राम्रो मान्छेहरूले सबैजना अब यसरी कसरी अगाडि बढौँ, सबैलाई कसरी समेटेर अगाडि बढौँ भनेर सोच्छन्। उहाँहरूको यो सोचाइलाई पनि एकदमै धेरै मैले पनि केही गर्न सकेँ भने मलाई एकदम राम्रो लाग्यो, म पनि यसमा सघाउँछु। अनि अब धेरै के भन्नु, धेरै समय हामीले लिनु हुँदैन। मुक्तकमा त हामी छोटोमा धेरै कुरा भन्छौँ, थोरै शब्दको प्रयोग गरेर शब्दको फारो गर्छौँ। अब अहिले म धेरै भन्दिनँ। आजको एकदम यो माहौलमा म विशेष गरेर हाम्रो निलञ्जला बहिनी, सुनिलजी, व्यक्तिगत रूपमा भन्छु म, उहाँहरूले धेरै लागिपरी गर्नुभएको छ र यो मुक्तकालय र यहाँको परिवार सबैलाई म एकदम शुभकामना दिन्छु हृदयदेखि। यस्तै गरेर सधैँभरि एकदम राम्रो गरेर अझ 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 राम्रो भइरहोस्, मेरो धेरै धेरै शुभकामना। म एउटा मुक्तक फेरि भन्छु। ज्ञान अनि ध्यान दुवै अनन्त हुन्छ, ज्ञान अनि ध्यान दुवै अनन्त हुन्छ, फुले पनि केश मान्छे जीवन्त हुन्छ। ज्ञान अनि ध्यान दुवै अनन्त हुन्छ, फुले पनि केश मान्छे जीवन्त हुन्छ। भन्थे रजनीश त्यो मान्छे बुढो हो, भन्थे रजनीश त्यो मान्छे बुढो हो, जसमा सिक्ने चाहनाको अन्त्य हुन्छ, जसमा सिक्ने चाहनाको अन्त्य हुन्छ। हस्, धन्यवाद।